दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। यति बेला चर्चाको विषय रहेको छ खास गरिकन सूचना प्रविधि विधेयक। सूचना प्रविधि विधेयक विकास तथा प्रविधि समितिले बहुमतबाट पारित गरेपछि यसका केही अंशहरूको बारेमा चर्चा परिचर्चा जारी रहेको छ। यसको पक्ष र विपक्षमा आफ्ना मतहरू जाहेर गर्ने क्रम जारी रहेको छ। सत्तारूढ दलले सूचना प्रविधि विधेयक समयको माग भएको र विधेयकमा उल्लेख गरिएका प्रावधानहरू समय सापेक्ष भएको दावी गरिरहँदा प्रतिपक्षी दलले यसको कडा रूपमा विरोध गरिरहेका छन्। सञ्चार जगतले पनि यसको विरोध गरिरहेको अवस्था छ। पत्रकार महासङ्घले पनि असन्तुष्टि जनाएका छन् भने बार एसोसिएसनले पनि यसप्रति गम्भीर आपत्ति जनाएका छन् भने सरकारवालाहरूले यसका प्रावधानहरू परिमार्जन गर्नुपर्ने माग गरिरहेका छन्। संसदका दुई सदनमा छलफल हुन बाँकी नै रहँदा यति बेला चारैतिर यो विषयले स्थान पाएको छ। के छ त विधेयकमा? विधेयकले कसरी आम जनताको वाक स्वतन्त्रताको विषयलाई चाहिँ कुण्ठित पार्न खोजेको छ भन्ने विषय लगायतका सन्दर्भमा कुराकानी गर्नका लागि हामीसँग स्टुडियोमा तीनजना व्यक्तित्वहरू हुनुहुन्छ। हामी आज यिनै विषयमा केन्द्रित हुनेछौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार, सबैले चिन्नुभएको जान्नुभएको तीर्थ कोइराला। त्यसै गरी हामीसँग हुनुहुन्छ विकास प्रविधि समितिका सदस्य सांसद बीना श्रेष्ठजी र अधिवक्ता बार एसोसिएसनका पूर्व महासचिव समेत रहिसक्नुभएका सुनिल पोखरेल। तिनैजनालाई कार्यक्रममा स्वागत गरौँ। तिनैजनालाई स्वागत गरेँ कार्यक्रममा।
हस्, धन्यवाद।
धन्यवाद।
समितिको सदस्यको हैसियतले पनि र यसको संयोजन गर्नुभएको हैसियतले पनि मेरो ठाडो प्रश्न, बहुमतबाट पारित गरेर भएको र उल्लेख गरिएका प्रावधानहरू समय सापेक्ष छ भनेर तपाईँहरूले दावी गरिरहँदा तपाईँहरूको बुझाइभन्दा फरक बाहिरको बुझाइ किन हुन गयो? कुन अर्थमा यो विधेयक समय सापेक्ष छ र यो सही छ भन्नुहुन्छ तपाईँहरू?
अब अहिले सूचना प्रविधिको विकास सँगसँगै यसलाई व्यवस्थित गर्नको लागि यो एकदमै यो चाहिँ समसामयिक र यो एकदमै आउनुपर्ने विधेयक हो। अब यो किन आवश्यक छ, किन ल्याइयो भन्दा चाहिँ राष्ट्रिय आवश्यकता अनुसार सूचना प्रविधिको विकास र विस्तार गरी जनताको सहज र सरल पहुँच सुनिश्चित गर्नको लागि पनि यो विधेयक आएको छ। नागरिकका सबै प्रकारको सूचना र विवरणलाई एकीकृत रूपबाट व्यवस्थापन गर्न यो विधेयक आएको छ। गोपनीयताको हकलाई विद्युतीय माध्यमबाट व्यवस्थित गर्न, यो सुरक्षित गर्नको लागि यो आएको हो। नागरिकका सबै प्रकारका सूचना र विवरणहरूलाई एकीकृत रूपबाट चाहिँ व्यवस्थापन गर्नलाई पनि यो विधेयक आवश्यक भएर यो आएको हो। अब उपभोक्ताहरूको हकलाई सूचना प्रविधिका आधारमा सेवा र व्यापार, अब यो सूचना प्रविधि मार्फत सेवा गर्ने, व्यापार गर्ने प्रविधि, यो प्रविधिको विकाससँगै यो आएको भएर यसलाई सुनिश्चित गर्न कानुनी व्यवस्थाबाट चाहिँ यसलाई सुरक्षित र सुनिश्चित गर्न पनि यो चाहिँ आवश्यक भएकोले हो भने हाम्रो यो चाहिँ विद्युतीय माध्यमबाट सार्वजनिक सेवालाई यसलाई चाहिँ व्यवस्थित गर्नको लागि भने अहिले चाहिँ हामीले जति पनि यो चाहिँ सामाजिक सञ्जाल मार्फत यो अपराधहरू बढिरहेको छ हैन, साइबर सुरक्षालाई चाहिँ व्यवस्थित गर्नको लागि अब यो चाहिँ साइबर बुलिङलाई निरुत्साह यो विधेयकले गर्छ भने जति पनि यो चाहिँ अपराधहरू अहिले मौलाइरहेको छ, अब हात हातमा मान्छेको चाहिँ होइन यो सामाजिक सञ्जाल चलाउने जुन अभ्यस्त भइरहेको छ, यसलाई चाहिँ व्यवस्थित गरिएन भने त यो समाज त एकदमै अहिले पनि हामी सुन्छौँ होइन, यो सामाजिक सञ्जालको कारणले गर्दा धेरै मान्छेहरू एकदमै चाहिँ अब डिप्रेसनमा परेको, हत्या भएको यस्ता छ।
माने यो बाहिर जुन प्रकारको विरोध भयो, यो विरोध चाहिँ यो विधेयकको अन्तर्यलाई नबुझेर भएको हो, तपाईँहरू यो दावी गर्नुहुन्छ?
त्यसैले गर्दाखेरि त्यस्तो होइन, यो यसलाई चाहिँ व्यवस्था हामीले धेरै यो चाहिँ विधेयकलाई छलफल गरिरहँदा अब यो संसदमा आयो, संसदमा आइसकेपछि यो चाहिँ अब सूचना प्रविधि विधेयक विकास समितिमा, विकास तथा प्रविधि समितिमा आयो। यो समितिमा आइरहँदा पनि हामीले धेरै छलफल गऱ्यौँ। हामी प्रदेशमा गएर त्यहाँका नागरिक समाज, त्यहाँका पत्रकार, त्यहाँको चाहिँ हाम्रो यो सबै जनप्रतिनिधिहरू सहित पनि हामीले त्यहाँबाट पनि हामीले चाहिँ अब छलफल गरेर त्यहाँ उहाँहरूको सुझाव ल्यायौँ। त्यस्तै गरेर हामीले विज्ञहरू जस्तै दूरसञ्चारका हाम्रा चाहिँ विज्ञहरू, यो पत्रकार का हाम्रा चाहिँ विज्ञहरू, त्यस्तै गरेर यो सूचना प्रविधिसँग चाहिँ का विज्ञहरू सबैलाई पनि हामीले 2 दिनसम्म छलफल गरेर के छ त यो विधेयकमा। अब हामी एउटा चाहिँ पार्लियामेन्ट मेम्बरले त सबै विज्ञहरूलाई राखेर छलफल गर्नु पऱ्यो नि, त्यसरी चाहिँ छलफल गऱ्यौँ।
छलफल भएर आउँदा पनि विरोध किन भयो भन्ने सवाल हो।
अझै आउँदा अब यो त विरोधको लागि विरोध गरेको जस्तो लाग्छ मलाई चाहिँ, होइन।
ओके राइट, ओके। म अर्को कन्टेन्टमा जानुभन्दा पनि म तीर्थ सर कहाँ गएँ। तीर्थ सर, हामी पत्रकारहरू नपढेर वा सञ्चार जगतले का व्यक्तित्वहरू, तपाईँहरू जस्ता पाको व्यक्तित्व, वरिष्ठ व्यक्तित्वहरूले जुन प्रकारले यो प्रति चाहिँ फरक धारणा व्यक्त गर्नुभएको छ, हामी नपढेर उहाँहरूको मेहनतमाथि चाहिँ हामीले चाहिँ यसै कमेन्ट गरेको हो।
यसमा धेरै समस्या छ जस्तो मलाई लाग्दैन। यसको के छ भने यो आवश्यक थियो, उहाँले पनि भन्नु यो आवश्यक थियो, आवश्यकताले पनि ल्याएको हो। किनभने विशेष त्यही विषयसँग सम्बन्धित ऐन भइसकेपछि अरू यो मुलुकी संहिता ऐन पनि लाग्दैन, अरू ऐन आकर्षित हुनु पर्दैन भनेर ल्याउनु ठिकै छ। हामी किनभने साइबर क्राइमको चाहिँ कुराले पनि एउटा आतङ्कित बनाइराखेको अवस्थामा यो आयो र सोसल मिडिया, मूल त सोसल मिडियाको प्रयोग अहिले भइरहेको प्रविधिको विकासलाई हेर्दाखेरि केही न केही व्यवस्थित गर्नुपर्छ भन्ने चाहिँ नि सबैतिरको आवाज हो। अब पछाडि गएर यो यसको मूल चाहिँ नि साइबर सुरक्षा सम्बन्धी व्यवस्था र सजाय सम्बन्धी व्यवस्था, त्यसमा आशंकाहरू छन्। त्यसका सजायका प्रावधानहरू होइन, त्यसले निर्णयको प्रक्रियाका कुराहरू, ती कुराले गर्दाखेरि के हो भन्ने, किनभने हाम्रो विगत कस्तो छ भने सरकार र संस्थापन पक्ष भनेको सधैँ जनतालाई अलिकति कर्नरमा पार्ने नै हो भन्ने हामीले बुझ्दै आएका छौँ। त्यो मनोविज्ञानले पनि काम गरे हो कि जस्तो लाग्छ। हामी त्यसमा क्लियर होस् भन्ने चाहन्छौँ र केही बुँदाहरू यस्ता छन् ती चाहिँ संशोधन योग्य छन् भन्ने लाग्छ मलाई।
जस्तै खास गरिकन सरकारले चाहिँ सरकारको बढी आलोचना भइरह्यो सामाजिक सञ्जालमा वा सञ्चार जगतले आलोचना गरिरहँदा सरकारले यो विधेयक ल्याएर आलोचनालाई नियन्त्रण गर्न खोजेको देखिन्छ।
त्यो सम्भव छ, त्यो सम्भव छ अहिलेको दुनियाँमा, अहिलेको प्रविधि, अहिलेको चेतना र अहिले जुन संविधान अन्तर्गत हामी छौँ त्यो सम्भव छ? ल त कसले गर्छ, कसको तागत छ? यस्ता ऐन संविधानभन्दा ठुलो हो? यो असम्भव हो, यो असम्भव हो, हुनै सक्दैन। त्यो होला कसैले त्यो उद्देश्य राख्यो या त्यो आशय राखेर केही गर्न या बोल्न खोज्ला, तर त्यो सम्भवै असम्भव कुरा हो। त्यो जसले त्यो दुस्साहस भन्छु म, त्यो दुस्साहस गर्छ त्यो प्रत्युत्पादक हुन्छ, त्यो हाम्रा लागि त खुसीको कुरा होला।
उद्देश्य जे भए पनि नियत ठिक भएन भने त गर्न सकिँदो रहेछ नि, विगतमा त्यस्तो नजिरहरू त छ।
त्यो त हुन्छ। त्यो त सुन, शान्ति सुरक्षा ऐन ल्याउने बीपी कोइराला, पछि त्यही अन्तर्गत थुना पर्नु होइन। अहिले सरकारमा बस्ने हामी भन्छौँ, सरकारमा बस्ने नै पनि भोलि ओर्लिनु पर्दैन सत्ताबाट। त्यसैले त्यति सोचेर त्यति पनि नसोच्ने हिसाबले काम गरेको छ जस्तो त मलाई लाग्दैन। त्यति सोच्नु भएकै होला। अब उहाँ माननीय हुनुहुन्छ।
ओके वेल सुनिल सर, तपाईँहरू त कानुनी आँखाबाट हेर्नु हुँदो रहेछ, कहाँनिर चाहिँ यो कानुनलाई चाहिँ च्यालेन्ज गरेको छ, कहाँनिर कानुनलाई चाहिँ एकदमै चाहिँ कन्फ्लिक्ट गरेको छ र कहाँनिर चाहिँ यो चाहिँ भोलिका दिनमा कानुनी भाषामा चाहिँ यसले चाहिँ आम जनताको वाक स्वतन्त्रतालाई चाहिँ कुण्ठित गर्नेछ?
समग्रतामा यो ऐन हेर्नु, विधेयक हेर्नुभयो भने यसको प्रस्तावना पढ्दाखेरि यो नियमनकारी ऐन हो कि विधेयक हो कि जस्तो देखिन्छ। तलपट्टि आउनुभयो भने दफा 95 र 96 हेर्नुभयो भने यो फौजदारी अपराध र सजाय ऐन हो कि जस्तो देखिन्छ तलपट्टि आइसकेपछि। त्यसपछि 115तिर पुग्नुभयो भने त्यहाँ न्यायाधिकरण गठनको कुरा र न्यायाधीश, त्यहाँ न्यायाधीश सूचना प्रविधि अदालतको न्यायाधीशको नियुक्तिको हेर्नुहुन्छ भने त्यो चाहिँ के हो के हो भन्ने देखिन्छ। मैले त्यो किन भनिरहेको छु भन्दाखेरि भने हामीले 72 सालमा संविधान पाउँदाखेरि संविधानमा के भन्यो भन्दाखेरि पनि 1 वर्षभन्दा बढी कैद हुने मुद्दा अदालतले हेर्नेछ भन्यो। अन्य निकायमा भइरहेका मुद्दाहरू पनि सरेर अदालत गयो। यसले के गर्यो भन्दाखेरि पनि अदालतभन्दा फरक न्यायाधिकरण गठन गर्ने भन्यो, जहाँ एकजना जिल्ला न्यायाधीशको योग्यता पुग्ने मान्छे नियुक्त हुने भनेको छ, दुईजना, एकजना सूचना प्रविधिको, अर्को चाहिँ वाणिज्यको मान्छे भनेको छ। अर्थात् त्यो नन जुडिसियल इन्स्टिट्युसन हुन्छ जसले 5 वर्षसम्म कैद र 15 लाख रुपियाँसम्म जरिमाना गर्छ, जुन संविधानको धारा 152सँग बाजिन्छ प्रष्ट रूपमा, तपाईँ धारा हेर्न सक्नुहुन्छ। त्यसपछि मैले अघि नियमनकारी निकाय, अघि नै मान्यज्यूले भने जस्तो नियमन हो भने तपाईँले 96 र 95मा जुन दण्डको रेसियो राख्नुभयो नि, र के गर्नुभयो भन्दाखेरि भने मैले के लेखेँ, जस्तै मैले सामाजिक सञ्जाल फेसबुकमा एक लाइन लेखेँ, त्यो कुरा चाहिँ कसैलाई जिस्क्याउने होच्याउने खालको छ कि छैन भन्ने कुराको निर्णय कसले गर्छ भन्दाखेरि भने सरकारले नियुक्त गरेका ती तिनजनाले। फेरि त्यो तिनजनालाई के भनेको छ भने 5 वर्षको टेन्योर हुन्छ, 5 वर्षपछि फेरि नियुक्त हुन सक्नेछ। अर्थात् उसले सरकारलाई रिझाइरह्यो भने फेरि 5 वर्ष जागिर पाउँछ। जबकि न्यायाधीशको के हुन्छ, जस्तै हामीले सर्वोच्च अदालतको न्यायाधीशलाई के भन्यो भन्दाखेरि भने सर्वोच्च अदालतको न्यायाधीश अन्य पदको लागि पुनर्नियुक्तिको लागि अयोग्य हुन्छ भने, अर्थात्
ओके, वेल, तपाईँको अर्को पनि तर्क रह्यो, त्यो 5 वर्ष सरकारले नियुक्त गरेको व्यक्ति एउटा आयोगमा त्यो को प्रति चाहिँ उत्तरदायी नहुने भन्ने सवाल पनि हो। फेरि राजनैतिक नियुक्ति भयो।
विवादै छैन। किन त्यो जसले मलाई 5 वर्ष कैद गर्छ नि, जसले मलाई 15 लाख जरिमाना गर्छ, त्यो कसको नियुक्ति हुन्छ भन्दाखेरि सरकारको मेरो कार्टुनले मेरो लेखाइले प्रधानमन्त्री अथवा मन्त्रीलाई जिस्कायो भन्ने हुन्छ। त्यसले गर्दाखेरि मैले सत्य भन्दाखेरि यो ऐनको समग्रतामा हेर्नुभयो भने यसले संविधानको धारा 17ले जुन अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्छ नि, त्यसलाई नियन्त्रित गर्छ। हेर्नुहोस्, हरेक मान्छेले अब लेख्दाखेरि 5 चोटि सोच्नुपर्छ। मैले लेख्दाखेरि म भोलि थुनामा पर्छु भने किन लेख्ने भन्ने हुन्छ। त्यसले गर्दाखेरि लोकतन्त्रको मूल मर्म नै के हो भन्दाखेरि भने सत्तासँग प्रश्न गर्ने। नागरिकले जसरी पनि प्रश्न गर्न सक्छ। अमेरिकामा तपाईँलाई बताउँछु, काला जाति र गोरा जातिको विभेदको बिच भएकोमा एउटा कालो जातिको मान्छेले अमेरिकाको झन्डा जलायो, राजद्रोहको मुद्दा चल्यो, तल्ला अदालतले उसलाई थुना कसुरदार ठहर गर्यो, माथिल्लो सुप्रिम कोर्टले के गर्यो भन्दाखेरि होइन, उसले विरोध गर्न पाउँछ, अभिव्यक्ति स्वतन्त्रता हो, उसको अभिव्यक्ति स्वतन्त्रता उसले झन्डा जलाएर पनि गर्न पाउँछ भन्ने सफाइ दियो। हामी 72 सालको संविधानबाट हामीले त्यो श्रेणीमा राख्यौँ हाम्रा अभिव्यक्ति स्वतन्त्रताको कुरालाई। अब अहिले आएर तपाईँले यसले ठेगान लगाउनु, मलाई एउटा कुरो बताइदिनुहोस् न मान्यज्यूले, यो ऐन हिजोको विद्युतीय कारोबार जसलाई खारेज गर्ने भने अहिलेको विद्युतीय कारोबार ऐनले के चाहिँ नपुगेको थियो र तपाईँलाई यो ऐन चाहियो कि त्यसमा केही संशोधन गरेको हुन्थ्यो? गाली बेइज्जती ऐन अथवा अस्ति भर्खरै उहाँहरूले पास गरेको अपराध संहिता छ नि, त्यहाँ पनि फोटो बनाउन, फोटो खिच्न, चित्र बनाउन, त्यसमा पनि दण्ड सजायको कुरो छ नि, त्यसले नपुगेका कारणले के चाहिँ ल्याउन खोज्नु भयो? किन भन्दाखेरि भने जब संशोधनबाट हुने चिज हुन्छ, नयाँ ऐन ल्याउँदाखेरि तपाईँको मकसद चाहिँ हेरिन्छ। फेरि आजको दिनमा किन यो सरकारको मकसद किन हेरिन्छ भन्दाखेरि म तपाईँलाई भनिदिन्छु, तपाईँले सिरिज यस्ता ऐन ल्याइरहनु भएको छ।
ओके, राइट। हो
मानव अधिकार आयोगलाई महाधिवक्ता अन्तर्गत राख्न खोज्नु भएको छ, मिडिया काउन्सिल ल्याउनु भएको छ, गुठी विधेयक ल्याउनु भयो, ल्याउनुहुन्छ, फिर्ता गर्नुहुन्छ। सो नेपाली नागरिकलाई संविधानले दिएको अधिकार इन्क्रोच गर्न पाइन्छ कि पाइँदैन भने टेस्ट गरिरहनु भएको छ हरेक ऐनबाट।
मानिलियो, संविधानमा उल्लेख भएको अधिकारलाई नजरअन्दाज गरेर त्यसलाई ओभरल्यापिङ गरेर त्यसलाई नै चाहिँ गिज्याउने पाराले फेरि विधेयक मार्फत चाहिँ जनताको हक अधिकार कुण्ठित गर्न पाइन्छ अथवा जुन प्रकारको अहिले बहसको विषय छ, आम जनताले सरकारको राम्रो कामलाई सराहना गर्ने र नराम्रो कामलाई त्यसको चाहिँ क्रिटिसाइज गर्ने, आलोचना गर्ने अधिकारमाथि नै कुण्ठित हुने गरी यस्तो काम गर्न पाइन्छ। आम जनताले सरकारको भजन गाउनुपर्ने हो र?
त्यस्तो होइन, त्यो भजन गाउने भनेकै छैन। उहाँले अघि भन्नुभयो होइन, 115 को सूचना प्रविधि अदालतको कुरा, त्यो अदालतको कुरामा चाहिँ हामीले संशोधन, अब उहाँले चाहिँ पहिलाको त्यो प्रस्तुत भएको विधेयक हेर्नुभयो होला। हामीले चाहिँ संशोधनमा चाहिँ के गरेका छौँ भन्दाखेरि नेपाल सरकारले तोकेको जिल्लाको जिल्ला न्यायाधीशको चाहिँ अध्यक्षतामा त्यो चाहिँ 3 सदस्य हुन्छ। त्यसमा चाहिँ उहाँले ठिक भन्नुभयो, एउटा वाणिज्यको, एउटा चाहिँ सूचना प्रविधिको चाहिँ व्यक्ति, योग्यता पुगेको व्यक्ति हुनुपर्छ। त्यसमा पनि हामीले अब त्यति मात्र ल्याएको, त्यसमा पनि अब महिला दुईजना मध्ये एकजना महिला हुनुपर्छ भनेर हामीले चाहिँ त्यो व्यवस्था हामीले संशोधन गऱ्यौँ होइन। त्यो पनि अब यो नेपाल सरकारले जिल्ला अदालतलाई चाहिँ जिल्ला न्यायाधीशलाई जिल्ला अदालतको अध्यक्षले तोकेको यो चाहिँ न्याय परिषदको चाहिँ परामर्श लिएर मात्रै त्यो गर्नुपर्छ भनेर हामीले चाहिँ भनेका छौँ। यो अब त्यो चाहिँ संशोधन गरेको हामीले होइन, त्यो हो। त्यसैले यो चाहिँ अब एकदमै अभिव्यक्ति स्वतन्त्रतामाथि नै कुण्ठित हुने, अनि चाहिँ अब हिजोको चाहिँ अपराध संहिता एउटा चाहिँ सामान्य कानुन हो, त्यो हामीले चाहिँ भदौ 1 गतेबाट हामीले त्यसलाई चाहिँ ल्यायौँ होइन, त्यो कार्यान्वयनमा ल्यायौँ भने यो त सूचना प्रविधिको माध्यमबाट चाहिँ गरिने अपराधलाई यसले चाहिँ छुने हो नि होइन। सूचना प्रविधि प्रयोग गरेर यो सबै ऐन भनेको त सूचना प्रविधिसँग चाहिँ सम्बन्धित कुरा हो।
तपाईँहरूले अहिले चाहिँ ल्याउनु भएको ऐनको चाहिँ कसुरको ग्राभिटीलाई चाहिँ को अनुसार नै चाहिँ दण्ड र जरिवाना भएको छैन भने चाहिँ तर्खना पनि छ फेरि।
त्यसैले त्यो चाहिँ के हो त भन्दाखेरि अब यो कानुनमा चाहिँ के हुँदो रहेछ, अब हुन त उहाँ त बारकै अब पूर्व महासचिव नै हुनुहुन्छ, म धेरै कानुनको त अब त्यस्तो ऊ होइन। हामीले चाहिँ त्यहाँ यो छलफल गरिरहँदा यो कानुनमा चाहिँ त्यो वर्ष अनुसार चाहिँ त्यो मिलाउनु, त्यो चाहिँ दण्ड सजाय चाहिँ मिलाउनु पर्ने रहेछ। त्यो अनुसार चाहिँ हामीले मिलायौँ। अब जुन सरकारले जुन विधेयक ल्यायो त्यो विधेयकमा हामीले कुनैमा चाहिँ कम पनि गरेका छौँ संशोधन गरेर, कुनैमा चाहिँ अब यथावत पनि राखेका छौँ, कुनैमा चाहिँ अब त्यो उहाँहरूको कानुनका हाम्रा चाहिँ कानुन मन्त्रालयका उहाँहरू पनि हाम्रो चाहिँ छलफलमा हुन्छ, उहाँहरूले चाहिँ त्यो कानुन अनुसार चाहिँ यस्तो हुनुपर्छ भनेपछि हामी छलफल गरेर चाहिँ त्यो गरेका छौँ। अब जहाँसम्म यो चाहिँ यो अब होच्याउने होइन, यो बुलिङ गर्ने कुरामा चाहिँ यो यति धेरै भनेर त्यो गर्दै गरेन भने त त्यो त म्याक्सिमम् राखेको हो नि त होइन।
तर आम रूपमा एउटा आम जनता भएर सामान्य आम जनता, म अगाडि बढ्नुभन्दा अगाडि आम जनताले
त्यसैले गर्दाखेरि यो समाजलाई त राम्रो गर्नको लागि हो नि यो कानुन आएको।
म एउटा सामाजिक सञ्जाल प्रयोगकर्ता, सरकारले गरेका कामहरू चित्त बुझेन भने कटाक्ष गर्छु, त्यो किसिमको त त्यो बुलिङ नै हो बुझ्ने भाषामा।
हजुर, ठिक छ, ठिक छ, ठिक छ, त्यो त गर्नुपर्छ, गर्नुपर्छ होइन।
भोलिका दिनमा सरकारले त्यसलाई आधार बनाएर मलाई चाहिँ कारवाही गर्यो भने म चाहिँ भिक्टिम्स भएँ कि भएन, मेरो स्वतन्त्रता कुण्ठित भयो कि भएन?
यसमा होइन, त्यस्तो हो, त्यसमा छैन। यसमा हामीले के भनेका छौँ भने निरन्तर कुनै पनि व्यक्तिलाई अथवा चाहिँ कुनै संस्थालाई होइन, यसो निरन्तर रूपमा चाहिँ त्यो हेप्ने, अपमान गर्ने, अब गिज्याउने यस्तो चाहिँ निरन्तर रूपमा गर्यो भने चाहिँ उसले सजाय पाउने हो। अब कहिले हामीले यति पनि छलफल गऱ्यौँ कि अब मोबाइल त जहाँ पनि राखेका हुन्छ, अब मेरो मोबाइल मेरो सानो बच्चाले चाहिँ अब क्लिक गरिदियो भने त त्यो सबै ठाउँमा जान्छ, त्यो छेक्नै सक्दैन भने त्यो एकचोटि त्यो गरेको अथवा चाहिँ त्यसलाई पनि अब त्यस्तो पनि हुनसक्छ नि, तर सतर्क हुनु पऱ्यो नि त अब होइन।
तपाईँहरूले कुरा चाहिँ कन्टेन्टमा लेख्नु भएको छ, त्यसको क्ल्यारिफिकेसन र जस्टिफिकेसन चाहिँ पुगेन कि भन्ने सवाल छ फेरि।
त्यसैले अब हामीले छलफल गरिरहँदा हामीलाई पुग्छ भनेर हामीले गऱ्यौँ। अझै पनि अब यसमा त अब यो अपमान गर्ने, हेप्ने होइन, यसलाई चाहिँ अब यो जति पनि शब्दहरू छ हामीले चाहिँ खोजेर जति पनि शब्द छ त्यो शब्द चाहिँ राख्यौँ। अब पुगेन, अब अरू थप हुनसक्छ भने त फेरि त्यो राख्न सकिने कुरा भयो।
ओके, वेल,
अर्को चाहिँ हामीले यो जस्तै अश्लील सामग्रीहरू उत्पादन गर्ने, त्यसलाई प्रचार प्रसार गर्ने, यस्तो समाजलाई चाहिँ विकृति ल्याउने कुरा हो नि, त्यसलाई त नियन्त्रण गर्नुपर्छ नि होइन। त्यो नियन्त्रण गर्नको लागि नै हामीले चाहिँ यसलाई अब छलफल गरेर यो विधेयक बनाएको हो।
okay, right, okay. Tirtha sir, जस्तै विधेयक आउँदा चाहिँ एउटा सिद्धान्तमा आधारित होला नि, संविधानसँग नबाजिने होला नि, अन्तर्राष्ट्रिय कानुनको अभ्यासभन्दा पृथक नभएर पृथक नहोला नि, अथवा अन्तर्राष्ट्रिय कानुनलाई अन गरेको होला नि, त्यसपछि चाहिँ व्यवहारिकताले पनि अङ्गीकार गरेको होला नि। यति हुँदाहुँदै पनि हामी कहाँ आउने विधेयकहरू चाहिँ किन सर्वस्वीकार्य हुँदैन? किन चाहिँ यसरी चाहिँ पब्लिक फोरममा पब्लिकको हातमा जाँदा सञ्चार जगतको हातमा पुग्दा किन चाहिँ यो लेभलको चाहिँ क्रिटिसाइज भइराखेको छ? आम जनता चाहिँ सहर्ष सहज तरिकाले किन स्वीकार गर्न मानिरहेको छैन?
अघि मैले अघि भनेकै कुरामा जान चाहन्छु। हामी विगतबाट बढी त्रसित छौँ, होइन? 7 सालमा प्रजातन्त्र आइसकेपछि हरेक सरकारले हामीलाई दगल्च्याउन खोज्यो है, त्यसबाट हामी पीडित छौँ। अनि ए के हो भन्ने आशंका रहन्छ। यसमा पनि आशंकाहरू आउनु अस्वाभाविक होइन छ, होइन? भोलि यो गलत ढङ्गले उपयोग गर्ने मान्छेको हातमा पुग्यो भने गलत हुन्छ कि भन्नु त्यसमा कुनै अपराध होइन, त्यो सोच्नु है। अर्को, यसमा यो ल्याउनुभन्दा अगाडि अलिकति यसको आवश्यकता बोध हुने ढङ्गले डिस्कसन भइदिएको भए यो समस्या आउने थिएन है। तेस्रो, हाम्रा सोसाइटीका इन्स्टिट्युसन्सहरू म्याक्सिमम् पोलिटिसाइज छन्, त्यो आधारमा पनि अलिकति पोलिटिक्स पनि हुन्छ। चौथो कुरा, अस्ति मैले एउटा कहाँ हेर्दै थिएँ कि पढ्दै थिएँ कि यो गर्ने पनि नेता हुँदैन, हुन सक्दैन अरे, आलोचना खान्छ अरे, नगर्ने त नेता हुने कुरै भएन, होइन? गर्न आँटेकोमा औँलो ठडाएर चाहिँ उफ्रियो भने त्यो नेता हुन्छ अरे कि। त्यो मानसिकताले पनि कहिलेकाहीँ काम गर्छ है। यी विविध हुन्। तर यो विधेयकको हकमा चाहिँ नै यसका दण्ड सजायका पाटाहरू उहाँले भन्नुभयो भन्न त होइन, अब उहाँहरूलाई पनि एक्सपर्ट पनि अब कस्तो एक्सपर्टको लिनुभयो, यो दण्ड सजायका पाटाहरू र यसका प्रक्रियाका कुराहरूमा चाहिँ पुनर्विचार हुनैपर्छ। अथवा बुझाउनुहोस् न त हामीलाई, हामी पनि त वाहक हौँ नि, हामी त जनतामा जाने वाहक हौँ तपाईँहरूको, होइन? हामीलाई कुरा बुझाउनुहोस्, कहाँनिर कसरी चाहिँ हुन सक्दैन भन्ने कुरा भयो भने ठिक छ, तर त्यो स्पष्टता भएन। भोलि हामी कहाँ त जहिले पनि त्यस्तै पर्छ, सत्तामा बस्नेले ओर्लिनै पर्दैन भन्ने सोच्ने, बाहिर बस्नेले फेरि म पुग्छु भन्ने नसोच्ने है। त्यसले गर्दाखेरि यहाँ ह्युमन क्राई बढी हुन्छ, होइन? म पनि कानुनको विद्यार्थी है, अब सुनिलजी त नेतै भइहाल्नुभयो वकिलको, होइन? तर बार कसरी चलेको छ, अदालत कसरी चलेको छदेखि लिएर सबै हामीले बनाउने नाउँमा केही केही कुराहरू हामीले बनाउन बाँकी छन् क्या, धेरै कुरा। त्यसले गर्दा यसको बारेमा नेगेटिभ कुराहरू आयो या अरू विधेयकमा पनि आउँछ। तर यो डिस्कसन
तर तपाईँले अघि एउटा महत्त्वपूर्ण विषय उठान गर्नुभयो, हामी विगतका कुराहरूले गर्दा तर्स्या छौँ भन्नुभयो नि।
चर्चा
अहिलेका लिडरसिप, आजको दिनमा नेकपाको सरकार छ, भोलिका दिनमा नेपाली कङ्ग्रेसको सरकार होला, अन्य कुनै दलको सरकार होला, त्यो चाहिँ तपसिलका विषय भए। यी लिडरसिपहरू भोलिका दिनमा फेरि पनि चाहिँ त्यस्तै नहोलान् भनेर त ग्यारेन्टी गर्ने आधार त केही छैन। हामीले विश्वास गर्नु भनेको विधेयकको कन्टेन्टमा हो, विधेयकको सापेक्षतामा हो, विधेयकको नियतमा हो, व्यवहारिकतामा हो, कानुनको लिगेसीमा हो, होइन र?
नियत यो कानुनमा के भन्छ भने नि, मोटिभ क्या है, आशयको कुरा बहुत जरुरी हुन्छ। अहिले उहाँले भनिराख्नु भएको यो विधेयक ल्याउनुको आशय यो हो भन्नुभएको छ माननीयज्यूले, होइन? हामीले के भनिरहेको छौँ भने आशय त त्यो होला तर आशंका छ है भनिरहेछौँ, होइन? यो आशंकालाई मेट्ने काम गर्नु पर्यो। त्यो मेट्ने काम फर्दर डिस्कसन बाँकी छ। जस्तै अघि यहाँ 10 लाख 15 लाखको कुरा आयो नि त सजायमा, होइन? 15 रुपियाँ किन भएन, 15,000 किन भएन, 25 लाख किन भएन, 15 लाखै किन भयो त?
सजाय र जरिवाना त 5 रुपियाँ पनि हो, 15 लाख पनि हो।
हुन्छ होइन?
एउटा सञ्चारकर्मीको हैसियतले म चाहिँ न्यूनतम नेपाल सरकारले तोकेको स्यालेरी कति खान्छु सबैलाई जग जाहेर छ, तर भोलिका दिनमा म चाहिँ आवेगमा आएर उत्तेजित भएर सरकारको कुनै आलोचना गर्दा सरकारले मलाई चाहिँ थुनामा लगेछ भने मसँग 15 लाख तिर्ने क्यापासिटी छ कि छैन भन्ने कुरा त बुझ्नु पर्यो नि।
यसमा अर्को कुरा सुन्नु, यसमा अर्को कुरा छ, सरकार मात्रै होइन, यो त नागरिक मैले तपाईँले लेखेँ होइन, हाम्रो सोसाइटी त अस्ति केमा मृत्युदण्डको यहाँ दिनुपर्छ भन्ने पनि आयो नि त।
होइन।
मृत्युदण्डको हाम्रो 47 48 47 सालको संविधानदेखि हटाइसकेको छ होइन, तर यहाँ हामी आवेगमा पनि आउँछौँ कहिलेकाहीँ, अनि कसलाई के लेख्दै आउँछ यसलाई त 15 लाख ठोकिदिउँ भनेर भने पनि हुनसक्छ होइन। एउटा तर्साउनका लागि भन्ने कुरा र कानुनमा लेख्ने त फरक हो, होइन? यसरी लेखिदिएपछि अघि सुनिलजीले भने जस्तो चारचोटि सोध्छु भन्नुभयो नि, सोच्नु त पर्छ लेख्नु अगाडि, होइन? बाटामा हिँड्दा पनि जसलाई पायो उसलाई जे पायो त्यही भन्न पाइँदैन, होइन? तर आतङ्क चाहिँ सिर्जना हुनु भएन, कानुनले आतङ्क सिर्जना गर्नु भएन, कानुनले सुरक्षा प्रदान गर्नु पर्यो। मेरो भनाइ त्यही।
संविधानको मूल मर्मसँग यो फरक छ तपाईँको तर्क आइरहँदा यो कतिपय विषयवस्तुहरू कानुनहरू बनाउँदै गर्दा कानुन संविधानको पेरिफेरीमा रहेर बनाउने त होला नि होइन, हुबहु त्यसको स्पिरिटलाई मोटिभलाई चाहिँ अङ्गीकार गर्ने, तर त्योभन्दा फरक कन्टेन्ट, उद्देश्य र त्यसको चाहिँ धाराहरू हुनै हुन्न भन्ने तर्क पनि फेरि व्यवहारिक होइन कि,
होइन, कुरो के हो भन्दाखेरि भने संविधानमा मौलिक हकको व्यवस्था गरेको, जस्तै मैले धारा 17 को कुरा गरेँ। 17 को मुनतिर के गर्यो भन्दाखेरि भने सार्वभौम सत्ता, अखण्डता, गाली बेइज्जती यस्तो विषयमा प्रतिबन्ध लगाउने गरी कानुन बनाउन सक्छ भन्यो। फाइन, नो प्रब्लम। त्यो सिधा मकसद के हो भन्दाखेरि त्यो तलको प्रतिबन्धात्मक वाक्यांशले मूल धारालाई डिफिट गर्ने गरी कानुन बनाउनु मिल्दैन। उहाँहरूले आशंका भन्नुभयो नि, आशंका हो भने यो त प्रश्न छ सर। जस्तै मान्यले अघि नै भन्नुभयो नि, न्याय परिषदसँग हामी परामर्श गर्छौँ, न्यायाधीश न्याय परिषदसँग परामर्श गरेर के अरे सरकारले न्यायाधीश नियुक्ति गर्ने प्रणाली हो र हामी कहाँ हामीले शक्ति पृथकीकरणको सिद्धान्त भन्यौँ र न्याय सम्बन्धी अधिकार सम्पूर्ण अदालतले प्रयोग गर्छ भन्यो। हामीले धारा 152मा लगेर त्यो विषय राख्यौँ। फेरि अहिले के भयो, जिल्ला अदालतको न्यायाधीश सरकारले तोक्छ, न्याय परिषदसँग परामर्श लिन्छ। अहिले भने अहिले जस्तो विशेष अदालत छ नि भ्रष्टाचार मुद्दाको लागि, न्याय परिषदले अदालतकै न्यायाधीशलाई 3 जनालाई नियुक्तिको लागि सरकारलाई सिफारिस गर्छ अनि सरकारले त्यही मान्छे तोक्छ। अर्थात् मान्छे चाहिँ न्याय परिषदले छान्छ। यहाँ के हुने हो भने मान्छे चाहिँ सरकारले छान्ने हो, न्याय परिषदसँग परामर्श गरे जस्तो गर्यो, परामर्श गर्ने के भएर चिठी पठाइदिन्छ, हामीले यसलाई तोक्यौँ भनिदिन्छ, त्यही हो परामर्श। म्यान्डेटरी हुन्छ र परामर्श। अब तपाईँले तोकेको न्यायाधीशले, सरकारले तोकेको न्यायाधीशले 5 वर्ष कैद गर्ने हो है सर। कानुनमा लेखा छ आशंकाको स्थिति भन्नुहुन्छ, कानुन प्रश्न विधेयकमा प्रश्न आइसक्यो, बहुमतबाट पास भएर समितिबाट पार्लियामेन्टमा जाने क्रममा छ, फेरि आशंकाको कुरो गरिन्छ। अस्ति भर्खरै पास भएको अपराध संहितामा हामीले दण्डको एउटा मापदण्ड बनायौँ। 1 वर्ष कैद हुन्छ भने 10,000 जरिवाना, 2 वर्ष हुन्छ भने 20,000 जरिवाना, 3 हुन्छ भने 30 गरेको छ। हरेकमा हेर्नुहोस्, यहाँ के गर्यो भने 5मा 15 गर्यो, त्यतिकै वा दुवै पनि भयो।
वा दुवै पनि भयो।
यो यसको के हो, किनभने मैले त्यही भने तपाईँलाई सुरुमा भने यसको प्रस्तावना हेर्नुभयो भने यो नियमनकारी छ, यो ऐनको ठ्याक्कै नियमनकारी ऐनको लागि आएको जस्तो देखिन्छ। तर भित्र यसको पेटतिर जानुभयो, 96 95तिर जानुभयो भने यो प्युनिटिभ एक्ट जस्तो छ कि यो सजाय दिने, पैसा असुल्ने, अर्थात् यस्तो चिज तपाईँलाई राखिदिने जसका कारणले विरोधको स्वर नआओस्। मैले अघि नै पनि भने नागरिकका विरोधका स्वरले सरकारलाई उत्तरदायी बनाउँछ। म आजको दिनमा पनि के छैन भन्दाखेरि भने सत्तामा भएको मान्छे 5 वर्षपछि म बिदा हुन्छु भने कसैले सोध्दैन, म 15 वर्ष 20 वर्ष सके मै नै हो अब कन्टिन्यू चल्छु भन्ने हुन्छ। सोच है हरेक मान्छेलाई पावरमा पुगेको मान्छेलाई, यद्यपि 3 वर्ष 5 वर्ष के हुन्छ थाहा छैन। त्यसले गर्दाखेरि त्यो बुझेर भोलि मेरो लागि पनि यो आउन सक्छ भनेर त्यो सोचेर ऐन आएको होइन। अब सधैँभरि मैले चलाउने हो, मैले कसरी मान्छेलाई ठेगान लगाउने हो भन्ने कुरा हो। त्यसले गर्दाखेरि संविधान अन्तर्गत कानुन बनाउँदा संविधानले प्रदान गरेको अधिकारहरूको म्याक्सिमाइजेसनका लागि बनाइन्छ, मिनिमाइजेसनका लागि बनाइँदैन।
बाहिरतिर देशका कस्तो चाहिँ हुँदो रहेछ यो कानुनहरू? हाम्रो छिमेकी देश भारतमा पनि छ, चिनमा पनि समहाउ देखिन्छ। नेपाल कम्पेरिटिभली यो दुईटाको भन्दा अलिक कडा भयो भन्ने तर्कना पनि आयो।
यसमा तपाईँले अहिलेको विद्युतीय कारोबार ऐनको दफा 47 हेर्नुभयो भने फेसबुकमा लेखेमा, कसैलाई गिजाएमा, गाली बेइज्जती गरेमा, प्रतिष्ठामा धक्का पुग्ने काम गरेमा 5 वर्षसम्म कैद र 50,000 जरिमाना छ। अहिलेको ऐनमै छ। तपाईँको त्यही नै बढी भइरहेछ, तपाईँले थपेर ल्याउनु भयो अब यतापट्टि। र यो के गर्नु भने त्यो विद्युतीय कारोबार ऐनको कुरा चाहिँ प्रहरीले अनुसन्धान गर्छ
मलाई अझै चाहिँ एकदमै चाहिँ कन्साइज गरेर भन्नुहोस् त, हामी चाहिँ कसुर साबित भइसकेपछि जरिवाना र कैदको विषयलाई चाहिँ बढी फोकस गरेका छौँ वा प्रावधानलाई फोकस गरेका छौँ?
हो होइन? जरिमाना र कसुरलाई गरेको छु, किनभने ऐनको प्रस्तावना तपाईँले पढ्दाखेरि यो ऐन चाहिँ उहाँले भने जस्तो साइबर बुलिङको, साइबर अपराधहरूलाई नियमन गर्ने, त्यसको दर्ता, त्यसको रेकर्ड राख्ने, त्यसको सूचना सम्प्रेषण गर्ने र त्यो गरेको छ।
ओके राइट, ओ राइट।
तर तलतिर गएपछि के गर्यो भन्दाखेरि भने कहाँनिर लग्यो भन्दाखेरि पनि अब अभिव्यक्तिमा हान्यो। यसले के गर्यो भन्दाखेरि पनि सामान जफतको कुरा गरेको छ। 19 धारा 19ले त सर जफतको त गर्नै पाइँदैन भन्छ, यसले त्यो पार्ट पनि गएको छ। त्यसले गर्दाखेरि समग्रतामा भन्नु भने यो संशोधन गरेर यसका केही व्यवस्था मिलाएर यो ऐन होइन, एउटै कुरोको जस्टिफिकेसन सरकारले अथवा पार्लियामेन्टले भन्यो आज विद्यमान कुन चाहिँ कानुन अपर्याप्त भएर यो कानुन ल्याउनु पर्यो। र साथसाथै उहाँहरूले अर्को पनि कुरा राख्नु भएको छ, अहिले हटाउनु भयो कि थाहा छैन मलाई, यो ऐन बमोजिम मुद्दा चलेकोमा अन्य ऐन बमोजिम चलाउनु मिल्छ भने त्यहाँ अर्को मुद्दा पनि चल्छ, बाधा पुग्दैन भन्छ।
मान्यज्यू, तपाईँहरू चाहिँ अघि चाहिँ तीर्थ सरले भने जस्तै 10 रुपियाँ पनि हुन सक्दथ्यो, 10को ठाउँमा 25 लाख पनि हुन सक्दथ्यो। तपाईँहरू त्यो नगरिकन 5को ठाउँमा 50 दिन पनि चाहिँ जेल सजाय हुन सक्दथ्यो, 5 महिना पनि हुन सक्दथ्यो। तपाईँले त्यो नगरिकन 10 लाखै किन गर्नुभयो, 5 वर्षै किन गर्नुभयो? यसको मोटिभ चाहिँ के हो, यसको जस्टिफिकेसन चाहिँ के हो?
अब यस्तो हो नि, कानुन भनेको अघि पनि सरले भनिसक्नुभयो होइन। अब तपाईँले अघि एउटा शब्द भन्नुभयो भजन। अब यो चाहिँ म त सत्तारूढ पार्टीकै पार्लियामेन्ट मेम्बर हुँ होइन। अब भजन भनेर भन्नुभयो, त्यस्तो कुनै होइन। यो कानुन भनेको एकजना जनता, सर्वसाधारण जनतादेखि यो मतलब चाहिँ सत्तामा बसेको सबैलाई लाग्ने कुरा हो नि होइन।
जनताले त बुझेकै छैनन् होला जस्तो लाग्छ मलाई यो विधेयक।
त्यसैले होइन, यो जनताको लागि आएको हो नि।
आम जनतासँग सिटिजन्सको इन्गेजमेन्ट कानुन बनाउँदा सिटिजनको इन्गेजमेन्ट चाहिँ छ भन्ने कुरा छ।
यसरी अब तपाईँहरूको यो मिडियाबाट यसरी छलफल हुन्छ अनि त थाहा पाइहाल्छ नि जनताले पनि होइन। त्यसैले गर्दाखेरि यो सबै एकजना जनताले अर्को जनतालाई त्यस्तो चाहिँ कुनै पनि हालतमा कुनै पनि कस्टमा चाहिँ त्यस्तो होइन अपराध जन्य चाहिँ क्रियाकलाप गर्नु हुँदैन। जसले गर्यो उसले, मैले गरेँ भने म पनि त त्यसको भागीदार हुन्छु होइन। जहाँसम्म त अब यो चाहिँ उसको कसुर र सजायको कुरा छ। अब के थोरै भयो भने चाहिँ त्यो अब त्यो तिर्ने अनि लेखा लेखाइ गर्ने, त्यस्तो चाहिँ अपराध गरे गरे गर्ने त्यस्तो त होइन नि होइन। त्यसैले गर्दाखेरि यो चाहिँ अब
मैले चाहिँ मान्यज्यू नोटिसमा मात्रै तपाईँले लिए, केही समय अगाडि एकजना चाहिँ ऱ्यापरको चाहिँ गीत आउँदा पनि गीत चाहिँ बन्द गर्नुपर्ने भयो।
त्यसमा हजुर
एकजना चाहिँ लोक गायकले सरकारको क्रिटिसाइज गरेर गीत गाउँदा पनि बन्द गर्नुपर्ने भयो। आम जनताले त्यो विषयलाई चाहिँ रेलिभेन्ट गरेर यो विधेयकलाई किन नहेर्ने? भोलिका दिनमा कोही एकजना व्यक्ति सरकारलाई कटाक्ष गरेर गीत निकाल्यो भने त्यो अश्लील हुने कि नहुने, त्यो साइबर बुलिङ हुने कि नहुने, त्यसलाई चाहिँ जस्टिफाई गर्ने चाहिँ मेकानिजम के हो र त्यसको चाहिँ आधार चाहिँ के हो?
होइन, त्यही त अब यहाँ त छ नि त यो नियन्त्रण गर्नको लागि अदालत नै हामी 7वटा प्रदेशमा होइन गठन गर्दैछौँ। अब भने त त्यसले त सबै विषय, सबै कन्टेन्ट सबै हेर्छ नि त, त्यसरी जान्छ नि। त्यसैले गर्दाखेरि अब यो चाहिँ सरकारलाई मात्र होइन, मैले फेरि पनि भने हामी कुनै पनि जनताले कुनै पनि जनतामाथि चाहिँ त्यो गर्नु हुँदैन। अहिले चाहिँ अब सरकारले यो विधेयक ल्याएको छ, संसदमा यो चाहिँ छलफल भएको छ, त्यसपछि समितिले यो चाहिँ पारित गरेको छ। अनि त्यही कुरालाई चाहिँ अनि सरकारले नै गरेको भन्ने चाहिँ जुन यो बाहिर आइरहेको छ त्यो होइन।
यस्तो क्रिटिकल, यस्तो एकदमै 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 चाहिँ यो गम्भीर विषयवस्तु हो।
हजुर,
हामी समय सापेक्ष रूपमा हामीलाई चाहिँ टेक्नोलोजी बेस्डमा चाहिँ विश्व अगाडि बढिरहँदा टेक्नोलोजी नियन्त्रणका कुरा, टेक्नोलोजीलाई म्यानेज गर्ने र त्यसलाई चाहिँ अझै सहज गर्ने कुरामा चाहिँ कानुन आउनु पर्दछ।
यो अब कुनै पनि हजुर
त्यसलाई चाहिँ अङ्गीकार गर्नलाई आम जनतालाई कुनै अप्ठ्यारो नहोला। तर मेरो जुन चाहिँ प्रश्न थियो नि, गीत गाउँदै गर्दा कुनै विषयवस्तुहरू सरकारको आलोचना गर्दै गर्दा त्यो भोलिका दिनमा साइबर बुलिङ हुने कि नहुने, अश्लील हुने कि नहुने, त्यसको चाहिँ मापन चाहिँ कसरी गर्ने भन्ने कुरा त विधेयकले बोल्नु पर्यो नि।
हो। अब यसमा नि अब यो विधेयकले त भनेको छ नि त, गाली बेइज्जती अब चाहिँ हेप्ने अपराध गर्ने यो जम्मै त भनेकै छ नि विधेयकमा, यसले उल्लेखै छ नि होइन। अनि त्यही अनुसार चाहिँ सजाय र कसुरको कुरा आउँछ। भनिसकेपछि अब यो त सरकारलाई मात्र भनिराख्नु भएको छ, सरकारलाई मात्र होइन, कुनै पनि मलाई पनि त कसैले भन्यो भने मैले उजुरी राख्नु पाउनु पर्यो नि त होइन। मलाई चाहिँ अपमान गर्यो, पटक पटक मलाई चाहिँ ह्यारेस गर्यो भने मैले पनि त उजुरी गर्न त पाउनु पर्यो नि त। त्यसैले गर्दाखेरि
तपाईँहरूलाई ठिक लागिरहँदा सत्तारूढ दलका सांसदहरूलाई चाहिँ समितिभित्र ठिक लागिरहँदा तपाईँहरूसँगै रहेका प्रतिपक्षी दलका सांसदहरूलाई त बेठिक लाग्यो। उहाँहरूले त 88 देखि धारा दफा 88 देखि 94 सम्मको धारामा चाहिँ पुनर्लेखन गर्नुपर्छ भन्ने धर्ना गर्नुभयो।
यसमा पनि म यहाँ तपाईँको सञ्चार माध्यमबाट म के भन्न चाहन्छु भने यो उपसमिति बन्यो, उपसमितिको संयोजक पनि मै हुँ। अब उपसमितिमा हाम्रा चाहिँ अब भनौँ सत्तामा चाहिँ प्रतिपक्षमा रहनुभएको हामी त सबै मिलाएर त्यो समितिमा छलफल गर्छौँ। 1 देखि 131 दफासम्म छ यो विधेयकमा, यो 19वटा परिच्छेद छ। यसमा कुनै पनि हामी त्यो समितिमा बसेर छलफल गरिरहँदा 131सम्म छलफल गरिरहँदा पनि यो यसमा चाहिँ यो यस्तो हुनुपर्छ भनेर छैन। हामी सर्वसहमतबाटै यो 131सम्म हामी छलफल गऱ्यौँ। जब यो चाहिँ उपसमितिले समितिलाई अब सकिएपछि हामी समितिलाई हस्तान्तरण गर्ने बेलामा उहाँले चाहिँ मेरो असहमत छ भन्नुभयो। अनि त्यसपछि के असहमत छ त, ल फेरि छलफल गरौँ, कहाँनिर सच्याउँ भनेर चाहिँ हामी फेरि पनि छलफल गर्दा उहाँले चाहिँ आज होइन म भोलि ल्याउँछु भनेपछि उहाँले असहमतिको चाहिँ बुँदाहरू भोलिपल्ट मात्रै उहाँले ल्याउनु भयो। अनि त्यसपछि हामी तैपनि हामी चाहिँ अब नेताहरूसँग किन यो त सबैको लागि ल्याएको विधेयक हो, त्यसैले गर्दाखेरि हामी चाहिँ है त्यसैले त्यही त हामी त्यो सबै नेपालीको लागि हो।
कानुन न सत्तारूढ दलको लागि हो न प्रतिपक्षको लागि हो, यो त सबै नेपालीको लागि हो भने त अब तपाईँहरूले चाहिँ संवैधानिक रूपमा तपाईँहरूभित्र चाहिँ अब सहमतिका आधारमा चाहिँ विधेयकहरू अगाडि बढेन भने लोकतान्त्रिक पद्धतिले अङ्गीकार गर्नु एउटा पाटो तपाईँहरूसँग चाहिँ छ। तर सवाल के हो भने तपाईँ चाहिँ दीर्घकालीन सोचका साथ कानुन ल्याउनु भएको छ भने पक्ष र प्रतिपक्ष दुइटै मिलेर यदि सहमतिका आधारमा लगेको भए सायद आज यो डिबेट गर्नुपर्ने आवश्यकता हुँदैन थियो।
एकदम एकदम हामी त्यही भएर म संयोजक नै हो उपसमितिको। मैले 131 बुँदासम्म छलफल गरिरहँदा त्यो सकिएपछि पनि कुनै त्यस्तो चाहिँ यो असहमतिको बुँदा आएन। पछि फेरि अब उहाँहरू बसेर छलफल गरेर असहमतिको बुँदाहरू ल्याउनु भयो।
ओके, वेट,
त्यसैले मैले भन्न खोजेको हामीले धेरै प्रयास गऱ्यौँ, धेरै नेताहरू बसेर पनि अब यत्रो यो हामीले उपसमितिले समितिले बुझाएकै 4 महिना भइसक्यो। 4 महिनासम्म यो त यत्तिकै रह्यो नि भनिसकेपछि फेरि पनि हामी चाहिँ अन्तिममा त अब प्रक्रियामै जानु पर्यो।
ओके,
हामी नेताहरूसँग पनि हाम्रा चाहिँ अब समिति बाहिरका नेताहरूसँग पनि बसेर हामी छलफल गऱ्यौँ।
यति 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 चाहिँ बाहिर डिबेट भइरहँदा, यति चाहिँ कोलाहल मचिरहँदा, यति चाहिँ यसको चाहिँ क्रिटिसाइज भइरहँदा पुनः एकपटक चाहिँ उपसमिति वा समितिले चाहिँ यसको विषयमा चाहिँ सोच्ने हो कि?
हजुर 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 हजुर। हामी त एकदम सोचेर हिजो अस्ति कति 2 हप्ता त भयो यो चाहिँ समितिले पास गरेको। हामी त्यतिन्जेल पनि यो 4 महिना पनि हामी सहमतिकै लागि हामी चाहिँ अब प्रतिपक्ष सत्तापक्ष अनि अरू हामी चाहिँ अरू पनि हाम्रा चाहिँ दलमा हाम्रो चाहिँ संसदमा रहेका नेताहरूसँग चाहिँ बसेर अन्तिम 4 महिनासम्म हामी चाहिँ प्रयास गऱ्यौँ।
ओके, तीर्थ सर, जस्तै हामी विधेयकको विरोध गरिरहेका छैनौँ है, हामी चाहिँ विधेयकभित्र रहेका केही प्रावधानहरू, धारा उपधाराहरूको बारेमा आशंका जाहेर गरिरहेका छौँ। त्यसको नियत र नीतिमै चाहिँ हाम्रो चाहिँ विमति वा त्यसको चाहिँ भोलिका दिनमा तपाईँले प्रयोग गर्नुभएको शब्द प्रयोग गरे मोटिभको बारेमा कुरा गरिरहेका छौँ भने अब हुबहु अगाडि बढ्ने सम्भावना त देखिएन। आम जनताको इच्छा विपरीत चाहिँ कानुन आउनु हुँदैन भन्ने कुरामा सायद सरकार पनि गम्भीर छ। विगतका केही घटनाक्रमहरूले सडकबाट नै सरकारलाई निकै दबाब पुगेको हामीले चाहिँ अनुभव गरेकै छौँ। अब यो विधेयकलाई चाहिँ अझै चाहिँ आम जनतालाई सर्वस्वीकार्य बनाउनका लागि अब गर्नुपर्ने के हो? सरकार यसलाई चाहिँ एउटा जुङ्गाको लडाइँको रूपमा, प्रतिष्ठाको रूपमा, एउटा चाहिँ घमण्डको रूपमा र एउटा चाहिँ एकदमै सरकारले जे चाहन्छ त्यही हुन्छ भन्ने शैलीमा प्रस्तुत भइरहने कि यो विषयवस्तुहरूका जुन सडकमा देखिएका आवाजहरू छन् ती आवाजहरूलाई समेटेर यसलाई अझै चाहिँ इनरिच बनाउने हो? यसको चाहिँ अब चाहिँ तरिका के हुन्छ? किनभने तपाईँ पनि एउटा स्टेक होल्डर हो, हामी पनि एउटा स्टेक होल्डर हो, सबै हाम्रो लागि नै बन्दैछ भने यसमा चाहिँ हाम्रो कुरा किन चाहिँ इन्कर्पोरेट हुँदैन?
एउटा फेसबुकमा लेखिने स्ट्याटसले मान्छेलाई जति पीडित बनाउँछ नि, होइन, हरेक मान्छे पीडित हुनसक्छ, होइन। कहिलेकाहीँ अघि भने मैले मान्छेलाई यहाँ त मृत्युदण्ड दियोस् भन्नेसम्म हामी पुग्छौँ, होइन। त्यो पीडाबाट पनि मुक्ति दिनु छ मान्छेलाई एउटा।
अब हाम्रो संविधान मात्रै होइन, हाम्रो संविधान भन्ने चाहिँ 4 वर्ष भयो। 4 वर्ष त हामी यो समय यो संसार 4 वर्ष अगाडि गइसक्यो। संविधानकै कतिपय बुँदाहरूमा अझ अगाडि प्रोग्रेसिभ हुनु पऱ्यो नि त, होइन? प्रविधि अगाडि गइसक्यो, होइन? त्यो प्रविधि, त्यो संविधान, त्यो दुनियाँको त्यो चेतना, होइन? 4 वर्ष अगाडि तपाईँले टिभीमा बजाउने समाचार या टिभीको प्रोग्राम र आजमा तपाईँले कति परिवर्तन पाइसक्नुभयो युवरमा, होइन? त्यो स्थितिमा हामी अझ प्रोग्रेसिभ भएर सोचिनुपर्छ र यो संविधान अब 10 वर्षपछि के हुन्छ भन्ने दृष्टि राखेर बनिनुपर्छ भन्ने लाग्छ यो ऐन भन्दाखेरि पनि। अब अहिलेको सिलसिलामा उहाँ सुनिलजीको पनि या उहाँको माननीयज्यूको पनि आशय के हो भने यसको दुरुपयोग नहोस्, यसको सजाय, यसका प्रावधानहरू जनतालाई सर्भ गर्न ल्याएको नाउँमा जनतै पीडित हुनु नपरोस्, त्यति हो। सरकारले यसो गर्ला भन्ने कुरा एउटा हो, तर यहाँ त पब्लिकको कुरा छ, जनता
अर्को पनि सवाल छ, के भनियो भने सामाजिक सञ्जाल यहाँ दर्ता हुनुपर्दछ। फर इक्जाम्पल भोलिका दिनमा अहिलेका चलन चल्तीका सामाजिक सञ्जालका हेडक्वार्टरले नेपालमा आएर त्यसलाई चाहिँ दर्ता गरेनन् भने त यहाँ त बन्द गर्नुपर्ने हुन्छ यो विधेयक अनुसार, त्यो त चलाउन पाइँदैन अब हामीले।
त्यो त आउँछ, उनीहरूको पनि बिजनेस छ, सबै आउँछन्। यो त्यो ठुलो समस्या होइन, त्यो मलाई त्यत्रो समस्या हो जस्तो लाग्दैन है। त्यसका माध्यमहरू धेरै भइसके। तर मूल कुरा के हो भने यो उहाँ संसदमा चाहिँ एकदम सर्वसम्मत भए पनि संविधानसँग बाजिने हुनु भएन, एक। दोस्रो कुरा, यो पास भइसकेपछि पब्लिक एक्सेप्टेन्स हुनु पर्यो त्यसमा, र जनतालाई पीडित गर्ने ढङ्गले यो आउनु भएन। यसको अर्थ यसमा राखिएका प्रक्रिया, निर्णय प्रक्रियाहरू र
नियुक्ति प्रक्रिया, निर्णय प्रक्रिया र कसुर र जरिवानाको सवाल।
सजा जरिवानाको सवालमा पुनर्विचार भयो भने मलाई लाग्छ यसमा धेरै समस्या हुँदैन। त्यो समस्या भनेको फेरि कहाँनिर हुन्छ भने अघि भने जस्तो गर्ने पनि नेता हुँदैन, नगर्ने पनि नेता हुँदैन, अम्लो ठडाएर कुद्ने नेता हुन्छ भने जस्तो त्यो मानसिकता मात्रै नेता हुन्छ।
सुनिलजी, कसरी यो यसलाई एक्सेप्टेन्स कसरी बनाउने?
तपाईँलाई म फटाफट भन्छु, जस्तै यो विधेयक किन चाहिँदैन भन्ने कुरामा, जस्तै यो सत्तापक्ष र प्रतिपक्ष दुइटैको सहमतिमा पनि यो आएको छ भने नागरिकको लेभलमा एक्सेप्टेन्स हुँदैन। त्यसमा तपाईँलाई सानो उदाहरण बताउँछु। हिजोको हाम्रो गालीबेइज्जती ऐनमा, अहिले भनौँ न छ गालीबेइज्जती अदालतको अवहेलनामा तपाईँले के कुरो छाप्नुभयो, खण्डन निकाल्नुभयो भने गालीबेइज्जती हुँदैन नि।
हुँदैन।
फेसबुकमा कसैले लेख्यो त्यो तपाईँलाई होच्याउने खालको थियो, उसले डिलिट गर्यो अथवा त्यो मेरो चाहिँ मिस्टेकले भयो भने यहाँ बाँच्ने उपाय छैन, लेखेपछि लेख्यो।
त्यस्तो होइन।
म तपाईँलाई बताउँछु त्यो किन होइन न, तपाईँले त्यो न्यायाधिकरणको जुन बनाउनु हो नि संरचना, उसले डिटरमाइन गर्छ। उसले गालीबेइज्जती ऐनमा के थियो भन्दाखेरि भने तपाईँले अदालतमा मुद्दा लानुहुन्थ्यो अनि र टाइम कोर्समा अदालतले फैसला गर्दाखेरि अवस्थामा केही सजाय हुन्थ्यो नहुन्थ्यो, मिलापत्र हुने समय यसलाई के गर्नु, अनुसूची 1 भित्र हाल्नुभयो। गरेको भोलिपल्टै पुलिसले तपाईँलाई समातेर म्याद थप्छ, 25 दिन तपाईँ फोकटिया गर्नुपर्छ, भोलि त्यो मुद्दा जिते हाऱ्यो भने गयो, त्यति लेखेको भर्नु। सो यो के हो भन्दाखेरि भने सन्तरास क्रिएट गर्ने खालको छ। मैले फेरि दोहोऱ्याएँ, विद्युतीय कारोबार ऐनको दफा 47ले नपुगे के थियो, तपाईँले यो ल्याउनु पऱ्यो, त्यसलाई खारेज गरेर, किनभने त्यो अदालतमा जान्थ्यो कि सर, त्यहाँबाट धेरै मान्छेले उन्मुक्ति पाए। अब मैले नियुक्त गरेको न्यायाधीश हुन्छ, मैले जसलाई चाहेँ त्यसलाई ठेगाना लगाउँछु, नियत प्रष्ट छ।
तर सुनिल सर, म यसमा यो विद्युतीय कारोबार ऐन चाहिँ नि बढी चाहिँ ब्याङ्किङ कसुरसँग सम्बन्धित हो भन्ने लाग्छ होइन?
होइन होइन, ब्याङ्किङ कसुरको छुट्टै ऐन छ सर।
त्यो त्यो
विद्युतीय कारोबार ऐन त तपाईँले फेसबुकमा लेख्नुभयो, ट्विटरमा लेख्नुभयो, वाट्सएपमा मेसेज पठाउनु भयो भने त्यही नै हो। विद्युतीय माध्यम कम्प्युटर वा कम्प्युटर नेटवर्क प्रयोग गरेर कसैलाई के अरे गाली बेइज्जती केही गर्नुभयो भने पर्छ त्यो।
तर त्यो
ब्याङ्किङ कसुर छुट्टै हो सर त्यो, होइन होइन। यो ऐन ल्याउँदाखेरिको अवस्थामा त्यहाँ नपुगेको के थियो, नपुगेको के थियो भने मैले अघि नै भने प्रस्तावनाले,
एउटा अर्को महत्त्वपूर्ण कुरा उठाउनुभयो, यो ऐन आयो भने चाहिँ माफी माग्दा पनि चाहिँ छुट पाउने सम्भावना छैन।
किनभने अनुसूची 1 भित्रको मुद्दा हुन्छ, सरकारले फिर्ता लियो लियो, नभए फिर्तै हुँदैन। गाली बेइज्जतीवाला तपाईँको के हुन्थ्यो भन्दाखेरि पनि मेरो त्यस्तो नियत सर्वोच्च अदालतमा हेर्नु, तपाईँको अदालतको अवहेलना मुद्दामा कतिपय के भएको छ, यो अदालतको अवहेलना खालको त हो, तर यो विषय नै अहिले फ्रस्ट्रेट भएर गइसकेको हुनाले सजाय गर्नु नपर्ने भनेर छोडिदिन्छ नि। त्यो त्यसले के गरे हो भन्दाखेरि भने अभिव्यक्तिलाई निषेध नगरेर कहीँ न कहीँ तँ चाहिँ नियन्त्रित हो, नियमनकारी हो भन्ने खालको यसको तपाईँको प्रस्तावना नियमनकारी छ। डाटा ब्याङ्क क्रिएट गर्ने, डाटा सबै चिज गर्ने। तलपट्टि गएर के गर्यो भन्दाखेरि भने 95 र 96 अनि 115तिर पुगिसकेपछि हामी दण्डाधिकारी हौँ। अघि नै मान्यजीले भने जस्तो 7वटा प्रदेशमा आउने अदालत गठन गर्दै हो, तपाईँले नियुक्त गरेको अदालतबाट मैले तपाईँको विरुद्ध न्याय पाउँछु भन्ने कुराको ग्यारेन्टी कसरी हुन्छ? त्यसैले त संविधानमा के भनियो भने शक्ति पृथकीकरण भनियो, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकालाई छुट्याइयो। सरकारका हरेक निर्णयलाई अदालतले जुडिसियल रिभ्यूको आधारमा हेर्छ। पार्लियामेन्टले बनाएको गलत कानुनलाई उसले बदर गर्न सक्छ। सर्वोच्च अदालतको 2 जना न्यायाधीश 3 जना नसके त हामीले संवैधानिक इजलास प्रधान न्यायाधीशसहितको 5 जना राख्यौँ ऐन बदर गर्नका लागि। यो किन गरियो भन्दाखेरि भने नागरिकका खुसी संविधानले खोजेर बस्यो। तपाईँ आजको दिनमा के गरिरहनु भएको छ, कसरी हुन्छ मान्छे ठेगाना नपुग्ने, र त्यो सिधै धारा 17 र धारा 19 उल्लेख
ओके, एकदमै अन्त्यतिर चाहिँ मान्यज्यू एकदमै छोटो उत्तर खोजेँ।
ठिकै छ, ठिक छ, ठिक छ।
अब माफी माग्दा पनि चाहिँ छुट्न पाइने कानुन त अलिक चाहिँ भएन कि?
होइन, त्यो चाहिँ होइन, होइन। अब यो
किन यो अनुसूची 1 भित्रको मुद्दा भएपछि सरकारले फिर्ता लिनु फिर्तै हुँदैन नि।
विद्युतीय कारोबार ऐन 2063 र राष्ट्रिय सूचना प्रविधि विकास समिति गठन आदेश 2058लाई चाहिँ खारेज गरेर ल्याएको हो। अब यसमा चाहिँ किन त्यही भए पुग्छ यो, किन भन्दाखेरि अघि नै मैले भने यसमा धेरै कुराहरू, अब यो डिजिटल हस्ताक्षरदेखि लिएर धेरै कुराहरू यो चाहिँ मैले अघि पनि भने सूचना प्रविधिको विकास सँगसँगै यो चाहिँ धेरै कुरा समेट्नुपर्ने भएको भएर हामीले यो छलफल गरिरहँदा हामीले यो चाहिँ विद्युतीय कारोबार ऐनलाई पनि हामीले चाहिँ सँगसँगै राखेर हामीले हेरेका छौँ, होइन। त्यसैले गर्दाखेरि यो बिल्कुल त्यस्तो होइन कि मैले अघि पनि मैले एउटा भए पटक पटक, होइन, त्यही त पटक पटक अथवा चाहिँ निरन्तर रूपबाट चाहिँ जसले गर्यो त्यसलाई मात्र हो यो चाहिँ कानुन लाग्ने।
अब पब्लिक एक्सेप्टेन्सको लागि चाहिँ के गर्ने त सवाल यहाँनिर अघि हाम्रो कन्क्लुजन के हो भने पब्लिक एक्सेप्टेन्स कसरी बनाउने हो?
अब यो चाहिँ होइन, एकचोटि चाहिँ फेसबुकमा लेख्यो अनि त्यसपछि उसले चाहिँ ए मैले यत्तिकै भनेको त्यस्तो होइन भनेपछि त किन उसलाई, अनि अर्को चाहिँ फेरि रिसिभ अनि अर्को त अदालत अर्को त्यही त त्यो कानुन होइन
होइन, ठिक छ, आजको दिनमा मैले लेखेँ तर भोलिका दिनमा मैले चाहिँ तपाईँले चाहिँ मुद्दा हालिसकेपछि मैले गल्ती गरेँ, मलाई रियलाइज भयो यो गलत भयो भने चाहिँ, तर उहाँको तर्क अनुसार त एक नम्बरमा गइसकेपछि त छुट पाएन नि त, सरकारी मुद्दा भयो नि त।
भएन।
अब सरकारले मात्रै फिर्ता लिन मिल्ने भयो।
होइन, त्यो त अब सरकार त्यो मुद्दा जानु पर्यो नि त, त्यसले चाहिँ अब त्यस्तो हो भने उसले त्यो जो मान्छेलाई चाहिँ गर्यो उसले चाहिँ ठिक छ भनेपछि त सिद्धि गयो नि, त्यो मुद्दै गएन नि। त्यो मुद्दा त्यहाँ दर्ता गर्न गयो, मलाई हैरानी गर्यो, मलाई चाहिँ एकदमै टेन्सन गरायो भनेर चाहिँ मुद्दा दर्ता गर्न गयो भने पो त्यो चाहिँ हुने भयो नि त, होइन, त्यो हो नि त।
एकदमै सर्टमा आन्सर खोजेँ मान्यज्यू, यसलाई पब्लिक एक्सेप्टेन्स बनाउनको लागि, अझै इनरिच बनाउनको लागि चाहिँ अझै बाटोहरू छ कि छैन?
हजुर हजुर हजुर।
अब चाहिँ भयो, तपाईँहरूले पास गरेर पठाउनु भयो, अब चाहिँ संसदले चाहिँ ताली बजाएर चाहिँ पारित गर्नुपर्छ।
अब होइन, त्यस्तो होइन, अझै दुई ठाउँ छ यो। अब यो हामीले समितिबाट हाम्रो चाहिँ फुल हाउसमा जान्छ, होइन, फुल हाउसबाट अनि फुल हाउसबाट चाहिँ पारित भइसकेपछि फेरि अप्पर हाउसमा जान्छ, त्यसपछि मात्रै यो चाहिँ अब कानुनको रूपबाट हाम्रो चाहिँ अब त्यहाँबाट चाहिँ राष्ट्र।
ओके, एकदमै एक मिनटमा चाहिँ मैले चाहिँ तीर्थ सरको रिकमेन्डेसन लिएँ। एज अ स्टेक होल्डर, सञ्चार जगतको स्टेक होल्डर तपाईँ के रिकमेन्ड गर्नुहुन्छ, के गर्नु आवश्यक छ र मोस्ट निडेड हो?
अघि मैले भने यसको केही दफाहरूमा पुनर्विचार हुनुपर्छ एक, होइन। दोस्रो कुरो कानुन बनेर मात्रै हुँदैन क्या, नेपालमा धेरै कानुन बनेको छ, लागू हुनु पर्यो कानुन। यो नेपालमा अथाह कानुन, तपाईँले यहाँ अहिले हिँड्न चल्न पनि होस गर्नुपर्ने कानुन पनि छन्, एउटा लागू भएको छैन ल, होइन। त्यसैले ती कानुनहरू लागू गर्ने र लागू हुने खालका कानुन आउनु पर्यो।
हस् त, समय र संवादको लागि मैले तिनैजनाप्रति धन्यवाद र आभार प्रकट गरेँ।
हस्, धन्यवाद।
धन्यवाद। दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।